हामी दुःखको घडीमा छौँ। हामी कसैको मृत अवस्थामा अहिले उहाँलाई सम्झँदै उहाँको क्षतिपूर्तिलाई मान्छे त फिर्ता ल्याउन नसक्ने अवस्था हो हैन, तैपनि केही मलमपट्टि होस् भन्ने उद्देश्यले बिमा हस्तान्तरण कार्यक्रममा उपस्थित छौँ। हामी विगतको कुरा पनि सम्झिनुपर्छ र अहिलेको कुरा पनि सम्झिनुपर्छ। विगतमा हाम्रो स्थिति कस्तो थियो, पैसा परिचालन गर्नको निम्ति कति गाह्रो थियो, त्यो कुरा एकचोटि सबैजना स्मरण गर्न जरुरी छ। जतिखेर हाम्रो यो क्षेत्रमा जमिनदारी प्रथा थियो त्यति बेला सबैलाई थाहा छ, 100 रुपियाँ दिएपछि पछाडि एउटा जिरो थपेर 1000 रुपियाँ दिए भनेर तमसुक बनाउने प्रचलन थियो। त्यही एउटा 100 रुपियाँ ऋण लिएर 3-3 4-4 पुस्ता कमैया बस्दा पनि ऋण असुल नभएको लास्टमा नेपाल सरकारले चाहिँ नि सबैलाई चाहिँ नि मुक्त कमैया घोषणा गर्नु पर्यो। अनि त्यसपछि ऋण पनि जम्मै मिनाहा भयो, तिर्न पर्दैन भनेर घोषणा गर्नु पर्यो। अनि बल्ल अलि स्वतन्त्र परिस्थिति बन्यो। यो जम्मै कुरा हामी सबैलाई थाहा छ, हामी भोगेर आएको। हाम्रो थारू समुदाय यो भुक्तभोगी समुदाय हो। अब अहिले जो यो लघुवित्त संस्थाहरू बिस्तारै ग्रामीण क्षेत्रको विकास गर्नुपर्छ, ग्रामीण क्षेत्रसम्म पैसा पुर्याउनुपर्छ र पैसालाई चाहिँ नि वित्तीय कारोबारलाई चाहिँ नि वृद्धि गर्नुपर्छ। तपाईहरू सबैलाई थाहा छ, जोसँग पैसा हुन्छ उसको मनमा थुप्रै योजनाहरू पनि हुन्छ, दिमागहरू पनि धेरै आउँछन्। जोसँग पैसा हुँदैन उसको मनमा योजना पनि हुँदैन, अनि त्यसपछि आइडिया पनि केही पनि हुँदैन। अहिले विश्वको उदाहरण हेर्नुहुन्छ भने जो सबभन्दा धनी राष्ट्र छ उही राष्ट्रले अरू अरू राष्ट्रलाई दबदबा गरिरहेको स्थिति हो। अमेरिका, चाइना भनेको सबभन्दा धनी देश हो। त्यस्तै हाम्रो ग्रामीण क्षेत्रमा गाउँघरमा चाहिँ नि धनी बनाउनुपर्छ, व्यक्तिलाई धनी बनाउनुपर्छ, मालिक बनाउनुपर्छ भन्ने उद्देश्यले लघुवित्तहरू ठाउँ ठाउँमा स्थापना भए र हामी जो मेहनती छ, लगनशील छ, इमान्दारीपूर्वक काम गर्छ, उसले राम्रो प्रगति गरेको छ लघुवित्तबाट ऋण लिएर। अब यो बिस्तारै मान्छे समृद्ध हुन थाले, आर्थिक रूपमा सबल हुन थाले। त्यसपछि पहिलाका जमिनदार अथवा पहिला जसले चाहिँ नि आफ्नो एकाधिकार कायम गरेको थियो पुँजीमा, उनीहरूको दिमागमा चाहिँ नि अब यो वित्तीय संस्थाले चाहिँ नि हाम्रो सम्पूर्ण कारोबारै ध्वस्त पार्न लाग्यो, 100 रुपियाँलाई 1000 रुपियाँ बनाउनै दिन छोड्यो भन्ने उनीहरूको मन मस्तिष्कमा त्यस्तो आयो र अब यो वित्तीय संस्थालाई चाहिँ नि बदनाम गर्नुपर्छ, यसको चाहिँ नि ग्रामीण क्षेत्रबाट यसलाई चाहिँ नि नराम्रो बनाइदिनुपर्छ भन्ने उद्देश्यले विभिन्न जालझेल षड्यन्त्रहरू गरे र अहिले तपाईहरू सबैलाई भट्काइरहेको छ। ए ऋण तिर्नुहुन्न, लघुवित्तवाला बैठक बस्न आयो भने लखत दिनुपर्छ, बैठक बसाल्न दिनुहुन्न भन्ने थुप्रै गरिरहेको छन्। अरू अरू वडामा त यसरी बैठकै बस्न दिन्नन्। अहिलेसम्म हाम्रो वडामा कुनै संस्थाले हामी बैठक बस्न पाएनौँ भनेर भन्न परेको छैन। यो माहौल हामीले बनाइरहेको छौँ तपाईहरूको सहयोगले। र अहिले तपाईहरू सबैलाई थाहा छ, लगानी गर्दाखेरि बिमा अहिले छ। पहिला पहिला वित्तीय संस्था नहुनुभन्दा अगाडि सहकारीहरूले लगानी गर्थे। सहकारीले यो कर्जा बिमा नगरेको कारणले थुप्रैजना अहिले पनि हाम्रो वडामा 2-3 जना अझ पनि पीडित छन्। सहकारीबाट ऋण लिए, व्यवसाय गरे, ठ्याक्क चाहिँ नि उनीहरूको जो मुख्य गार्जेन कुनै दुर्घटनामा बितिहाल्यो भने अब उता सहकारीमा त तिर्नै पर्छ ऋण, बिमा छैन, अब सहकारीले छोड्दैन। हेर्नुहोस्, उदाहरण यही छ, तपाईँको सबैले चिन्नुहुन्छ, भोगपुरको चोकमा क्रमसिंह थियो नि दही टेग्रो भेटवाला, अब उनको अझ पनि ऋण छ सहकारीमा, डेली पैसा माग्न आउँछन् तिनको घरमा। सहकारीले पनि अब आफ्ना सेयर सदस्यहरूको जम्मा गरेको पैसा त्यत्तिकै त छोड्दैन। अब अहिले जो यो बिमा सिस्टम आएको छ, यो बिमा सिस्टमले केही नभए पनि ऋण त चुक्ता हुन्छ, तिर्न त पर्दैन, यति सजिलो बनाइदिएको छ। त्यसकारण तपाईहरू यो लघुवित्त संस्थामा इमान्दारीपूर्वक मेहनती भएर जोड्नु पर्यो। अब हाम्रो प्रचलन त फेरि के छ भने ऋण लिने, एउटा गाई पाल्ने, अनि एउटा त्यही गाईको 2 लिटर दुध पुर्याउनलाई 250 सिसीको मोटरसाइकल चाहिने, अनि ऋण किनेर बाइक पनि किन्ने, अनि 2 लिटर दुध पुर्याउन राजापुर गएपछि 2 लिटर दुध पुर्याउनलाई राजापुर जानुभयो भने त्यो मोटरसाइकलले 2 लिटर दुधको त जम्मै फाइदा त खाइदिन्छ त, अनि कहाँबाट प्रगति हुन्छ? अनि लास्टमा 1-2 वर्षपछि बाइक पनि जान्छ, गाई पनि जान्छ, ऋण जस्ताको तस्तै हुन्छ। त्यसकारण पैसालाई चाहिँ नि लघुवित्तको अथवा वित्तीय अनुशासनमा रहेर परिचालन गर्यो भने राम्रो छ, यो प्रगति गराउँछ। प्रगति गरेका थुप्रै उदाहरणहरू पनि छन्। हाम्रै वडामा हामीले प्रगति गरेको उदाहरणहरू देखाउन सक्छौँ। अहिले हाम्रै वडामा अहिले हामीले कृषि क्षेत्रमा विकास गरिरहेका छौँ। हिजो भर्खर हामीले बेमौसमी मौसमी तरकारी खेती सुरु गरेको छौँ। हाम्रो वडामा हामीले एक वर्षमा 3 बाली खेती गर्नुपर्छ भनेर किसानहरूको खल्तीमा पैसा कसरी आउने वातावरण बनाउनुपर्छ, पैसा खाली हुनु भएन भनेर एक वर्षमा 3 बाली लिनुपर्छ भनेर हामी अहिले अभियान चलाइरहेको छौँ। अहिलेसम्म तपाईँहरू 2 बाली लिनुहुन्थ्यो, घर खर्च सबै चिज चलिरहेको छ। 3 बाली लिनुभयो भने एक बाली त चोखै फाइदा हो नि त। यो किसिमले जान खोजिरहेछौँ। अब त्यसको लागि लगानी चाहिन्छ। हामी लघुवित्तहरूसँग पनि जोडिएर यस्तो कामहरू गरिरहेको छौँ र हाम्रो वडामा अहिले सबै लघुवित्तले राम्रो काम गरेको छ। अब कहिलेकाहीँ हुन्छ, हेर्नुहोस्, मिस्टेक हुन्छ, लघुवित्तबाट पनि मिस्टेक नभएको होइन।